छौँ, ऐना हेर्छौँ अनि
आफूलाई संसारकै सबैभन्दा फरक मान्छे ठान्छौँ, होइन त?
हो, एकदम। हामीलाई लाग्छ नि त, हामी हिजोभन्दा आज एकदमै फरक छौँ, नयाँ छौँ। हाम्रो जीवन एउटा सिधा रेखा जस्तो सधैँ अगाडि बढिरहेको जस्तो लाग्छ।
हाम्रो दिमागले हामीलाई त्यही कथा सुनाइरहेको हुन्छ।
तर के साँच्चै त्यस्तो हो त? के हामी साँच्चै हरेक दिन त्यति नै नयाँ र मौलिक छौँ त?
खासमा भन्ने हो भने सायद छैनौँ। र यो कुरा सुन्दा हाम्रो त्यो के अरे अहङ्कारमा अलिकति चोट पनि लाग्न सक्छ।
पक्कै पनि।
तर अब मानिसको मनोविज्ञानलाई एकदमै सूक्ष्म रूपमा हेर्ने हो भने नि हामीले एउटा अर्कै चित्र देख्छौँ। हामी कुनै सिधा रेखामा हिँडिरहेका छैनौँ।
हामी त एउटा वृत्तमा घुमिरहेका छौँ, होइन?
ठ्याक्कै। हामी एउटै बिन्दुमा, एउटै बानीमा बारम्बार फर्किरहेका हुन्छौँ।
हो, र आजको यो गहिरो विमर्श ठ्याक्कै यही चकित पार्ने सत्यको वरिपरि घुम्नेछ। आज हामी आधुनिक साहित्यकी दिग्गज गर्ट्रुड स्टेनको प्रसिद्ध कृति the making of अमेरिकन्सको प्रस्तावनाभित्र पस्दैछौँ।
यो प्रस्तावना कुनै सामान्य भूमिका मात्र त पक्कै होइन।
होइन नि, यो त मानव प्रकृतिको एउटा भनौँ न एक्सरे रिपोर्ट जस्तै छ। आजको हाम्रो यो विमर्श एकदमै रोमाञ्चक हुनेवाला छ। मानिसको पहिचान वास्तवमा कसरी बन्छ, समयलाई हेर्ने हाम्रो चस्मा किन गलत हुन सक्छ र
र अन्त्यमा यो मानव प्रकृतिको नाङ्गो सत्य देख्ने क्षमताले हामीलाई कसरी असाध्यै एक्लो बनाउन सक्छ भन्ने कुरा पनि हामी खोतल्नेछौँ।
एकदम। अब सुरु गरौँ है त। खासमा गर्ट्रुड स्टेनको यो काम एउटा साहित्यिक कृति मात्र होइन रहेछ नि, होइन?
ओ, यो त मानव व्यवहारको एउटा सूक्ष्म वैज्ञानिक अनुसन्धान जस्तै हो। अब सामान्यतया हामी जीवनलाई कसरी हेर्छौँ? ठूला ठूला घटनाहरू,
जस्तै कलेज कहिले पास गरियो, बिहे कहिले भयो,
हो, वा नयाँ जागिर कहिले पाइयो। तर स्टेनले नि यी सबै कुरालाई पुरै बेवास्ता गर्छिन्। उनले मानिसलाई यसरी हेर्छिन् जसरी एउटा वैज्ञानिकले
माइक्रोस्कोपबाट कोषहरूलाई हेर्छ, होइन?
एकदम सही। उनलाई हाम्रो जीवनको बाहिरी कथासँग कुनै चासो छैन। उनलाई त हामी भित्र कसरी धड्किन्छौँ भन्ने त्यो लयसँग मात्र चासो छ।
त्यसो भए त्यही लयबाटै आजको छलफल अगाडि बढाउँ। यो कृतिको सुरुवात नै हामी को हौँ र कसरी बन्छौँ भन्ने प्रश्नबाट हुन्छ। यहाँनिर एउटा शब्द एकदमै धेरै आउँछ नि, त्यो बटम नेचर।
आधारभूत प्रकृति।
हो, यो भनेको चाहिँ के हो अनि स्टेनले किन हामीले आफूलाई निरन्तर दोहोऱ्याइरहन्छौँ भनेकी हुन्? सुन्दा त यस्तो लाग्छ मानौँ हामी मान्छे होइन, कुनै मसिन हौँ।
सुन्दा त्यस्तै लाग्न सक्छ, तर यो मेसिन जस्तो निर्जीव कुरा चाहिँ होइन है। अब बटम नेचर भनेको नि कुनै पनि व्यक्तिको त्यो भित्री केन्द्र हो, जसले उनीहरू कसरी बोल्छन्, कसरी रिसाउँछन् वा कसरी माया गर्छन् भन्ने कुरा तय गर्छ। हामीलाई लाग्छ हामी सधैँ नयाँ निर्णय लिइरहेका छौँ,
तर खासमा हामी उही पुरानै कुरा दोहोऱ्याइरहेका हुन्छौँ।
हो, हामीले हाम्रो त्यही बटम नेचरलाई फरक फरक परिस्थितिमा दोहोऱ्याइरहेका मात्र हुन्छौँ। स्टेनको विचारमा यो दोहोरिने कुरा कुनै गल्ती होइन नि फेरि।
उनी यसलाई मानव हुनुको सङ्गीत मान्छिन्, होइन त?
ठ्याक्कै। उनले दोहोरिने कुरालाई माया गर्ने एउटा विशेष प्रक्रियाकै वर्णन गरेकी छिन्।
यसलाई एउटा दैनिक जीवनको उदाहरणसँग जोडौँ है। जस्तै हामी सबैको परिवारमा कोही न कोही यस्तो अङ्कल वा आन्टी हुनुहुन्छ नि,
जसले हरेक चाडपर्वमा एउटै पुरानो कथा सुनाउनुहुन्छ।
हो, अनि हामीलाई त्यो सुन्दा एकदम झर्को लाग्छ। लौ फेरि सुरु भयो उही कथा भनेर हामी विषय बदल्न खोज्छौँ। तर स्टेनको दृष्टिकोणबाट हेर्ने हो भने त त्यो झर्को लाग्दो कुरा होइन रहेछ नि।
अह, पटक्कै होइन। हामीलाई झर्को किन लाग्छ भने हामी त्यहाँ नयाँ जानकारी मात्र खोजिरहेका हुन्छौँ। तर स्टेन भन्छन्, त्यहाँ पर्खनुस्, त्यो दोहोरिएको कथालाई बेवास्ता नगर्नुस्।
भनेको उहाँहरूले हामीलाई कुनै नयाँ जानकारी दिन खोजेको होइन।
होइन नि, जब उनीहरूले त्यो कथा दोहोर्याउँछन्, उनीहरूले आफ्नो भित्री अस्तित्वको साँचो पो हामीलाई दिइरहेका हुन्।
ओहो।
त्यो दोहोरिने लयमा उनीहरूको त्यही बटम नेचर लुकेको हुन्छ। मानिसको वास्तविक स्वरूप यही दोहोर्याउने प्रक्रियाबाट मात्र चिन्न सकिन्छ भनेर उनले भनेकी छन्।
कति गहिरो कुरा। यो सुन्दाखेरि मलाई एउटा एनालोजी याद आयो। पहिचान निर्माण गर्नु भनेको त एउटा घर बनाउनु जस्तै पो रहेछ नि।
कसरी?
जस्तै परिवारले हामीलाई रगत र प्रकृति दिएर एउटा जग्गा वा जग त दिन्छ, तर घर त आफै बन्दैन नि।
ठिक भन्नुभयो।
हामीले दिनौँ गर्ने साना बानीहरू, सोच्ने तरिका, बोल्ने शैली, यिनै ती इँटाहरू हुन् जसले बिस्तारै त्यो पहिचानको घर ठड्याउँछ। यो पानीले ढुङ्गालाई खियाए जस्तै सुस्त र निरन्तर प्रक्रिया हो।
एकदम राम्रो उदाहरण।
तर यहाँ मेरो एउटा प्रश्न छ है, मलाई अलिकति खड्किएको कुरा।
भन्नुहोस् न।
हामी सबैलाई आफू एउटा बिजुलीको चम्काइ जस्तो अद्वितीय लाग्छ नि त।
तर यो दर्शनले त हामीलाई एउटा घडीको सुई जस्तो पो बनाइदियो।
जो बारम्बार उही अङ्कमा पुगेर टिकटिक मात्र गरिरहन्छ।
हो नि। के हामी साँच्चै बिजुलीको चम्काई जस्ता विशेष नभई घडीको सुई जस्ता मात्र हौँ त? के हाम्रो जीवनमा नयाँपन नै हुँदैन त?
यो साँच्चै गम्भीर प्रश्न हो। तर यसलाई यसरी सोचौँ न, बिजुलीको चम्काई असाध्यै सुन्दर त हुन्छ, तर त्यो क्षणिक हुन्छ नि, होइन?
अँ, एकैछिनमा हराउँछ।
हो, त्यसले कुनै निरन्तरता दिँदैन। हामी घडीको सुई जस्तै पक्कै हौँ, तर त्यो सुईको निरन्तर चालले नै त समयको अस्तित्वलाई जीवित राखेको छ नि।
भनेपछि त्यो निरन्तरता नहुने हो भने पहिचान नै बन्दैन।
ठ्याक्कै। यही दोहोरिने प्रक्रियाले नै एउटा पूर्ण एकाइ वा स्टेनको भाषामा भन्दा होल वान निर्माण गर्छ। हरेक सानो काम जुन हामी दोहोर्याउँछौँ, त्यसले हाम्रो पहिचानको भवनमा एउटा नयाँ इँटा थप्छ।
वाउ! भनेपछि यो निरस वा रोबोटिक होइन रहेछ।
होइन, यो त मानव प्रकृतिको स्थिरताको प्रमाण हो। त्यसैले त स्टेनले आफ्नो लेखनमा पनि एउटै शब्दहरू बारम्बार प्रयोग गर्छिन्, ताकि पाठकले त्यो स्थिर धड्कन महसुस गरून्।
ठिक छ, यो बाहिरी पहिचानको कुरा त बुझियो, तर त्यो घरभित्र के छ त? भित्री कोठाहरूमा के भइरहेको छ? यहाँनिर स्टेनले मानिसको आन्तरिक जीवन र के अरे मौनतालाई निकै महत्त्व दिएको देखिन्छ।
मौनता उनको अर्को ठूलो विषय हो।
एकातिर उनी मानिसको मौनता सुन्न खोज्छिन्, अर्कोतिर पुरै मानव जातिलाई एउटै किताबमा समेट्न खोज्छिन्। यो अलिकति खोतलौँ न।
अब हेर्नुहोस्, धेरैजसो साहित्यकारहरू ठूला घटनाहरूमा केन्द्रित हुन्छन्, युद्ध, विवाह, क्रान्ति। तर स्टेनले यी कोलाहललाई पुरै बेवास्ता गर्छिन्। उनी शब्दहरू बीचको मौनतामा ध्यान दिन्छिन्।
मौनता भनेको मानिसले के बोल्दैन भन्ने कुरा?
हो, के बोल्दैन, के लुकाउँछ, कुन कुरामा हच्किन्छ। यो मौनता एउटा यस्तो गहिरो इनार जस्तै हो जसको फेद देखिँदैन, तर गहिराई अथाह छ भन्ने महसुस हुन्छ।
भनेपछि नभनिएका साना भावनाहरू नै वास्तवमा विशाल हुन्छन्।
एकदम। बाहिर जतिसुकै कोलाहल भए पनि हाम्रो त्यो बटम नेचर छालामुनि चुपचाप बसिरहेको हुन्छ र स्टेनको ठम्याइमा तिनै नबनेका कुराहरू नै सबैभन्दा महत्त्वपूर्ण सत्य हुन्।
मौनताको गहिराई त बुझियो, तर यहाँ मलाई एउटा ठूलो विरोधाभास पो देखिन्छ त। म अलिकति प्रतिवाद गर्छु है यहाँनिर।
अँ, अवश्य।
एकातिर उहाँ भन्नुहुन्छ कि मानिसको भित्री मौन गहिरो इनारमा मात्र ध्यान दिन्छु, साना कुरा मात्र महत्त्वपूर्ण छन् भन्नुहुन्छ। तर अर्कोतिर उहाँकै लक्ष्य हेर्नुहोस् त।
पुरै संसारलाई किताबमा अटाउने।
हो नि, अहिलेसम्म बाँचेका, अहिले बाँचिरहेका र भविष्यमा बाँच्ने प्रत्येक व्यक्तिलाई एउटै किताबमा समेट्ने रे। यो त सरासर विरोधाभास भएन र? एउटा सानो बाकसमा पुरै महासागर कसरी अट्न सक्छ?
तपाईँले ठ्याक्कै त्यही बिन्दु छुनुभयो जसले यो दर्शनलाई यति मार्मिक बनाउँछ। हो, यो पूर्ण रूपमा असम्भव छ। सानो बाकसमा महासागर अट्दैन।
अनि किन त्यस्तो असम्भव प्रयास त?
किनभने यो असम्भव लक्ष्य वास्तवमा मानव दिमागको सम्पूर्णताप्रतिको भोक हो नि त। हामी यो अराजक संसारलाई बुझ्न सकिने एउटा सानो प्रणालीमा ढाल्न चाहन्छौँ। स्टेनलाई लाग्छ कि हरेक बानीको सूक्ष्म अध्ययन गर्ने हो भने मानवताको एउटा सूत्र नै फेला पार्न सकिन्छ।
तर त्यसको परिणाम के हुन्छ नि, यति ठूलो भारी बोक्दा त?
परिणाम निकै भारी हुन्छ। यो असम्भव नक्सा बनाउने प्रयासले नै उनको शान्ति खोज्छ। जब तपाईँ हरेक मानिसको मौनता र गहिराई बोक्न खोज्नुहुन्छ, तपाईँको सृजना एउटा अनन्त सागरमा परिणत हुन्छ।
ओहो, उनी आफै थिचिन्छिन् होला नि त्यो भारले।
एकदम। एकातिर सूक्ष्म मौनता, अर्कोतिर असीमित विशालता। यही द्वन्द्वले गर्दा यो कृति केवल किताब रहँदैन, संसारलाई व्यवस्थित गर्ने एउटा दर्दनाक मानवीय प्रयास बन्छ।
बुझ्दै जाँदा यो त झन अत्यास लाग्दो हुँदै गयो। अब समयको कुरा गरौँ न। यति धेरै विगत र भविष्य समेट्न खोज्दा समयलाई हेर्ने दृष्टिकोण पनि त बदलिन्छ होला नि?
हो, बदलिन्छ। यहाँ समय बाण जस्तै अगाडि बढ्दैन। यहाँ समय भनेको एउटा पानीको कुण्ड जस्तै स्थिर रहन्छ। यसलाई उनले कन्टिन्युअस प्रेजेन्ट अर्थात् जीवन्त वर्तमान भनेकी छिन्।
यो कसरी काम गर्छ? हामी त समय भूत, वर्तमान र भविष्यको रेखा हो भन्छौँ नि।
हो, बाण जस्तो अगाडि जाने। तर जब तपाईँ बटम नेचरको अध्ययन गर्नुहुन्छ, जवान हुनु र वृद्ध हुनु एउटै समयमा भइरहेको देख्नुहुन्छ। कहिले याद गर्नुभएको छ, कहिलेकाहीँ रिसाउँदा तपाईँ ठ्याक्कै आफ्नो हजुरबुबा वा आमाको हाउभाउ निकाल्नुहुन्छ?
धेरै पटक त्यस्तो हुन्छ। कहिलेकाहीँ ऐना हेर्दा मेरै अनुहारमा पुर्खाहरूको झलक देखिन्छ।
हो, ठ्याक्कै त्यही हो जीवन्त वर्तमान। विगत कतै हराएको छैन। यो आज अहिले तपाईँले बोल्ने तरिकामा जीवित छ। पुर्खाहरू मरिसकेका छैनन्।
उनीहरू त अहिले हाम्रै मांसपेशी र बानी मार्फत बोलिरहेका छन्।
एकदम। हामीले इतिहासलाई पछाडि छोडेका छैनौँ, त्यसलाई एउटा भारी कोट जस्तै अहिले यही पलमा लगाएका छौँ।
त्यसैले पो स्टेनले त्यसपछि वा थियो जस्ता अतीत बुझाउने शब्दहरू प्रयोग गर्दिनन्। उनी हामीलाई त्यही वर्तमानको पोखरीमा डुबाएर राख्छिन्।
जहाँ सबै कुरा अहिले नै भइरहेको छ।
तर यो सबै कुरा सुन्दा नि मलाई एउटा डरलाग्दो कुरा महसुस भइरहेको छ। यो विमर्शको सबैभन्दा गम्भीर पाटो पनि सायद यही होला, सत्य देख्नुको महँगो मूल्य।
दृष्टिको बोझ।
हो। जब कसैले मानिसहरूको ढाँचाहरू र लुकेका पुर्खाहरूलाई स्पष्ट देख्न थाल्छ, त्यो त एउटा एक्सरे आँखा हुनु जस्तै भएन र?
एकदम सटिक उपमा दिनुभयो। एक्सरे आँखा हुनु सुन्दा सुपर पावर जस्तो लाग्छ, तर वास्तविकता अर्कै छ नि।
म त एउटा दृश्य कल्पना गर्दैछु। मानौ म एउटा कफी सपमा छु। त्यहाँ एउटा नयाँ जोडी गफ गरिरहेका छन्, हाँसिरहेका छन्। कति सुन्दर दृश्य हो त्यो।
सामान्य रूपमा हेर्दा।
तर यदि मसँग त्यो एक्सरे आँखा छ भने त मैले त्यो रोमान्स देख्दिनँ नि। मैले त उनीहरूको विगतको घाव, उनीहरू कसरी एउटा पुरानो लयमा नाचिरहेका छन् भन्ने मात्र देख्छु।
छालाको सुन्दरता गुम्छ अनि केवल खपर र हड्डी मात्र देखिन्छ।
अनि यस्तो गहिरो बुझाइ हुनु त आफैलाई एक्लोपनको सजाय दिए जस्तो भएन र? कसैको सुन्दर मुस्कानको तारिफ नै कसरी गर्नु त्यस्तो भएपछि?
हो, यो दृष्टिको बोझको सबैभन्दा पीडादायी मनोवैज्ञानिक पक्ष हो। जब तपाईँले मानिसहरूलाई डिकोड गर्न थाल्नुहुन्छ, तपाईँ र संसारको बीचमा एउटा नदेखिने पर्खाल खडा हुन्छ।
भनेको म अब त्यो रोमान्सको हिस्सा हुन सक्दिनँ।
तपाईँ केवल हेर्ने मान्छे बन्नुहुन्छ, अरू सबै हेरिने बन्छन्। यो प्रणाली बौद्धिक रूपमा जति सुन्दर छ, भावनात्मक रूपमा त्यत्तिकै चिसो छ।
मानिसहरूलाई केवल प्रकारहरूमा वा तथ्याङ्कमा परिणत गरिदिन्छ यसले।
एकदम। गहिरो ज्ञानले मानिसलाई आउटसाइडर बनाइदिन्छ। स्टेन आफै पनि आफ्नै दृष्टिको कैदी बनिन्। सत्यले स्वतन्त्रता बनाउला, तर यसले न्यानोपन खोसेर एक्लोपनको भारी बोकाउँछ।
बाफ्रे, कस्तो रोमाञ्चक तर अत्याशा लाग्दो यात्रा। आजको यो गहिरो विमर्शले त साँच्चै नै हामीलाई आफ्नै बारेमा सोच्ने तरिका नै बदल्न बाध्य बनायो।
हामीले आफूलाई जति विशेष ठाने पनि अन्त्यमा हाम्रा ती साना दोहोरिने बानीहरू नै हाम्रो पहिचान रहेछन्।
हो नि, अनि ठूला कोलाहल भन्दा भित्री मौनताले हाम्रो चरित्र बोल्दो रहेछ। समय पनि सिधा बाण नभई एउटा स्थिर कुण्ड जस्तै रहेछ, जहाँ अतीत र वर्तमान एकैसाथ बाँचिरहेका छन्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, सत्यको गहिराईमा पुग्नु भनेको त्यही एक्सरे आँखा हुनु जस्तै रहेछ, जसले हामीलाई एउटा चिसो एक्लोपनमा धकेलिदिन्छ।
ज्ञान र बुझाइको मूल्य कति भारी हुन सक्ने है?
साँच्चै भारी हुन्छ। यो यस्तो सत्य हो जसलाई पचाइसकेपछि फेरि पुरानै अज्ञानताको संसारमा फर्कन असम्भव हुन्छ।
एकदम गहिरो कुरा। र यही अग्लो दर्शकको सिटबाट म आज हाम्रो विमर्शलाई एउटा अन्तिम प्रश्न छोडेर बिट मार्न चाहन्छु।
भन्नुहोस् न।
यदि हाम्रो पहिचान केवल दोहोरिने बाणीहरूको सङ्ग्रह मात्र हो र यो बुझ्दा हामी एक्लो दर्शक मात्र बन्छौँ भने के हामी बीचको साँचो आत्मीयता एक अर्कालाई पूर्ण रूपले बुझेर टिकेको हुन्छ त? कि बरु हामी सबै फरक र अद्वितीय छौँ भन्ने एउटा साझा भ्रममा पो हाम्रा सम्बन्धहरू अडेका हुन्छन्? यदि अर्को मानिसलाई पूर्ण रूपमा बुझ्ने सत्यले साँच्चै एक्लो बनाउँछ भने के अज्ञानता र रहस्य नै हाम्रा सम्बन्धहरूको सबैभन्दा बलियो आधार हो त? यही विचारमा घोत्लिँदै आजको लागि हामी बिदा माग्छौँ।
Analyze the core themes of Introduction to the Making of Americans by Gertrude Stein using the Universal Literary Thematic Analysis Framework. 1. The rhythm of repetition, pattern recognition. Gertrude Stein watches people like a scientist watches cells through a lens. She notices that everyone has a bottom nature, the core self. People do not just act, they repeat. They say the same things. They move the same way. This repetition is not a mistake. It is the music of being human. Stein listens to this music until it fills her ears. She describes the loving of repeating.
This is how she learns who a person really is. When someone repeats a story, they are handing you the key to their house. The text acts like a mirror. It shows that our habits are our most honest parts. We think we are unique every second, but we are actually circles. We come back to the same point over and over. This repetition builds the person. It creates the whole one that Stein wants to see. She captures this by using the same words again and again in her writing. This makes the reader feel the weight of time. It shows that life is a steady pulse, not a sudden flash. Simple view. We show who we truly are by doing and saying the same small things over and over again. 2. The desire for totality, the impossible map. Stein wants to include everyone in her book. This is a massive, heavy goal. She does not just want a few characters. She wants every person who ever lived or will live. This is like trying to draw a map that is the same size as the world. It is a hunger for the many. She feels the pressure of these millions of lives. They wait for her to write them down. This desire acts like a mountain she must climb. She sees the history of everyone. She believes that if she works hard enough, she can find the system for all humanity. This shows the hope and the pride of the creator. She thinks the human mind can hold everything, but the world is too big. The task costs her peace. It turns her writing into a giant, endless sea. She struggles to breathe under the weight of so many souls. This reveals the human need to organize chaos. We want to put the whole world into a box we can carry. Simple view. The author tries to fit every human life into one book, which is a beautiful but impossible goal. 3. The living present, the ghost of time. In this work, time does not move like an arrow. It moves like a pool of water. Stein focuses on the feeling of being young. She also looks at the beginning of being old. She sees these stages happening at the same time. The past is not gone. It lives inside the way a person talks right now. When she describes someone, she sees their ancestors behind them. The dead are not silent. They speak through the repeating of the living. This shows that time is a thick layer. We carry our history like a heavy coat. Every choice we make is a shadow of an old choice. Stein stays in the continuous present. This means she writes as if everything is happening this very second. She avoids the then and the was. This forces the reader to stand still. We cannot run to the end of the story. We must feel the weight of the moment. This shows that we never truly leave our past behind. Simple view. The past stays alive inside us and shows up in everything we do and say right now. 4. The silence of the internal, what is not said. Stein focuses on the inner living. This is the part of a person that stays quiet. Most stories focus on loud actions. They focus on wars or weddings. Stein ignores these. She looks at the silence between the words. She watches the bottom nature that sits still while the world moves. This silence is like a deep well. You cannot see the bottom, but you know it is there. Characters in her vision do not explain themselves. They simply exist. The most important truths are the ones people never name. They are the feelings that stay under the skin. By not writing about big events, Stein makes the small feelings feel huge. This shows that the loudest parts of life are often the least important. Our true selves live in the quiet spaces where no one else can look. This reveals that every person is a secret that can never be fully told. Simple view. Our most important thoughts and feelings are the ones we never say out loud to other people. 5. The architecture of identity, the making of a person. Identity in this book is like a building. It is made of many small bricks. Each brick is a habit or a repeat. Stein watches the making of an American. This is not about where they were born. It is about how they are built. She sees that family is the foundation. Mothers and fathers give the blood and the nature. But the person must still be made. This is a slow, grinding process. It is like water wearing down a stone. The person becomes a whole one through the years. Stein uses the word making to show that identity is a job. It is work. We are not born finished.
We are always being built by our repetitions. This shows that who we are is a result of what we do every day. We are the sum of our smallest actions. Our identity is a physical thing we build with our own time. Simple view. We are not born as finished people. We build our character slowly through our daily Bani habits. 6. The burden of vision, the cost of seeing. Seeing the truth has a high price. Stein describes the loving of knowing. But this knowing is a heavy bag to carry. When she learns to see the repeating in everyone, she can never stop. She becomes a prisoner of her own sight. She sees the patterns in her friends. She sees the patterns in herself. This is like having X-ray eyes. You see the bones, but you lose the beauty of the skin. The more she understands humanity, the more separate she feels. She is the watcher. Everyone else is the watched. This creates a wall between her and the world. She faces the despair of the task. The system she found is beautiful, but it is also cold. It turns people into types. It turns lives into data. This shows that deep knowledge can lead to a lonely life. We want to see the truth, but the truth might make us outsiders. Simple view. Learning the deep truth about how people work can make you feel very lonely and separate from others. Summary of the thematic journey. Title: Introduction to the Making of Americans. Author: Gertrude Stein.
Note: Gertrude स्टाइनको the making of अमेरिकन्सको thematic यात्रा, थिमेटिक जर्नीका मुख्य बुँदाहरू। रिदम अफ रेपेटिसन, बानीहरू, ह्याबिट्स नै हाम्रो वास्तविक पहिचानको मुटु हुन् भन्ने बुझाइ। डिजायर फर टोटालिटी, संसारका हरेक मानिसलाई एउटै कथामा अटाउने एउटा असम्भव सपना। The living present, समय स्थिर हुन्छ र विगत सधैँ वर्तमानको हावभावमा लुकेको हुन्छ। साइलेन्स अफ the internal, मानिसका सबैभन्दा गहिरा सत्यहरू शब्दमा भन्दा बढी मौनतामा हुन्छन्। आर्किटेक्चर अफ आइडेन्टिटी, हामी को हौँ भन्ने कुरा हाम्रो दैनिक क्रियाकलापले बिस्तारै निर्माण गर्छ। The burden of vision, सत्यलाई गहिराईबाट देख्नुको अर्थ कहिलेकाहीँ एक्लोपन भोग्नु पनि हो।
Translation into Nepali. The New American Empire.
1. The rhythm of repetition, pattern recognition. Gertrude स्टेनले मानिसहरूलाई एउटा वैज्ञानिकले लेन्सबाट कोषहरू, सेल्स हेरेझैँ अवलोकन गर्छिन्। उनले याद गर्छिन् कि हरेक व्यक्तिको आधारभूत प्रकृति बटम नेचर हुन्छ। मानिसहरूले केवल काम मात्र गर्दैनन्, उनीहरूले आफूलाई दोहोर्याउँछन्। उनीहरू एउटै कुरा भन्छन्। उनीहरू एउटै तरिकाले चल्छन्। यो दोहोरिने प्रक्रिया कुनै गल्ती होइन। यो मानव हुनुको एउटा सङ्गीत हो। स्टेनले यो सङ्गीतलाई आफ्नो कान नभरिएसम्म सुन्छिन्। उनले दोहोरिने कुरालाई माया गर्ने, लभिङ अफ रिपिटिङ कुराको वर्णन गर्छिन्। यसरी नै उनले एक व्यक्ति वास्तवमा को हो भनेर थाहा पाउँछिन्। जब कसैले एउटा कथा दोहोर्याउँछ, उनीहरूले तपाईँलाई आफ्नो घरको साँचो सुम्पिरहेका हुन्छन्। यो पाठ एउटा ऐना जस्तै छ। यसले देखाउँछ कि हाम्रा बानीहरू नै हाम्रा सबैभन्दा इमान्दार पाटाहरू हुन्। हामी हरेक सेकेन्ड आफूलाई अद्वितीय छौँ भन्ने ठान्छौँ, तर हामी वास्तवमा एउटा वृत्त, सर्कल हौँ। हामी बारम्बार एउटै बिन्दुमा फर्किरहन्छौँ। यही दोहोरिने प्रक्रियाले व्यक्ति निर्माण गर्छ। यसले पूर्ण एकाइ, होल वान सिर्जना गर्छ, जुन स्टेन देख्न चाहन्छिन्। उनले आफ्नो लेखनमा एउटै शब्दहरू बारम्बार प्रयोग गरेर यसलाई कैद गर्छिन्। यसले पाठकलाई समयको भार महसुस गराउँछ। यसले देखाउँछ कि जीवन एउटा स्थिर धड्कन हो, कुनै अचानक उत्पन्न हुने चमक होइन। सिम्पल भ्यू, हामी को हौँ भन्ने कुरा हामीले गर्ने साना र उही कुराहरूको दोहोरिने प्रक्रियाबाट देखिन्छ। 2. The desire for totality, the impossible map. Stein आफ्नो पुस्तकमा सबैलाई समावेश गर्न चाहन्छिन्। यो एउटा विशाल र भारी लक्ष्य हो। उनी केवल केही पात्रहरू मात्र चाहँदिनन्। उनी अहिलेसम्म बाँचेका वा भविष्यमा बाँच्ने प्रत्येक व्यक्तिलाई समेट्न चाहन्छिन्। यो संसार जत्रै ठूलो नक्सा बनाउन खोजे जस्तै हो। यो धेरै मानिसहरूका लागि एउटा भोक हो। उनले यी लाखौं जीवनहरूको दबाव महसुस गर्छिन्। तिनीहरू उनले लेखिदिउन् भनेर पर्खिरहेका छन्। यो चाहना उनले चढ्नै पर्ने एउटा हिमाल जस्तो छ। उनी प्रत्येक व्यक्तिको इतिहास देख्छिन्। उनले विश्वास गर्छिन् कि यदि उनले पर्याप्त मेहनत गरिन् भने उनले सम्पूर्ण मानवताका लागि एउटा प्रणाली फेला पार्न सक्छिन्। यसले सिर्जनाकर्ताको आशा र गर्वलाई देखाउँछ। उनलाई लाग्छ कि मानव दिमागले सबै कुरा अटाउन सक्छ।
तर संसार धेरै ठूलो छ। यो कार्यले उनको शान्ति खोस्छ। यसले उनको लेखनलाई एउटा विशाल र अनन्त सागरमा परिणत गरिदिन्छ। उनी धेरै आत्माहरूको भारमुनि सास फेर्न सङ्घर्ष गर्छिन्। यसले अराजकतालाई व्यवस्थित गर्ने मानवीय आवश्यकतालाई प्रकट गर्छ। हामी पुरै संसारलाई एउटा सानो बाकसमा राखेर बोक्न चाहन्छौँ। Simple view. लेखकले हरेक मानव जीवनलाई एउटै पुस्तकमा अटाउने प्रयास गर्छिन्, जुन एउटा सुन्दर तर असम्भव लक्ष्य हो। 3. The Living Present, The Ghost of Time. यस कृतिमा समय बाण जस्तै अगाडि बढ्दैन। यो पानीको एउटा कुण्ड जस्तै स्थिर रहन्छ। स्टेनले जवान हुनुको भावनामा ध्यान केन्द्रित गर्छिन्। उनले वृद्ध हुने सुरुवातलाई पनि हेर्छिन्। उनी यी अवस्थाहरू एउटै समयमा भइरहेको देख्छिन्। विगत हराएको छैन। यो अहिले एक व्यक्तिले बोल्ने तरिकामा जीवित छ। जब उनले कसैको वर्णन गर्छिन्, उनी उनीहरूका पछाडि उनीहरूका पुर्खाहरू देख्छिन्। मृतकहरू मौन छैनन्। उनीहरू जीवित मानिसहरूको दोहोरिने बानीमार्फत बोलिरहेका हुन्छन्। यसले देखाउँछ कि समय एउटा बाक्लो तह, लेयर हो। हामी आफ्नो इतिहासलाई एउटा भारी कोट जस्तै बोक्छौँ। हामीले गर्ने हरेक छनौट पुरानो छनौटको छाया हो। स्टेन निरन्तर वर्तमान, कन्टिन्युअस प्रेजेन्टमा रहन्छिन्। यसको अर्थ उनी यसरी लेख्छिन्, मानौ सबै कुरा यही सेकेन्डमा भइरहेको छ। उनले त्यसपछि, then र थियो, वाज जस्ता शब्दहरू प्रयोग गर्दैनन्। यसले पाठकलाई स्थिर रहन बाध्य पार्छ। हामी कथाको अन्त्यतिर भाग्न सक्दैनौँ। हामीले पलको भार महसुस गर्नै पर्छ। यसले देखाउँछ कि हामीले आफ्नो विगतलाई कहिले पूर्ण रूपमा पछाडि छोड्न सक्दैनौँ। Simple view. विगत हाम्रो भित्र जीवित रहन्छ र हामीले अहिले गर्ने हरेक काम र बोलीमा देखिन्छ। 4. The Silence of the Internal, What Is Not Said. स्टेनले आन्तरिक जीवन, इनर लिभिङमा ध्यान केन्द्रित गर्छिन्। यो व्यक्तिको त्यो हिस्सा हो जुन शान्त रहन्छ। धेरैजसो कथाहरू चर्का कार्यहरूमा केन्द्रित हुन्छन्। तिनीहरू युद्ध वा विवाहमा केन्द्रित हुन्छन्। स्टेनले यी कुराहरूलाई बेवास्ता गर्छिन्। उनी शब्दहरूबीचको मौनतालाई हेर्छिन्। उनी त्यो आधारभूत प्रकृतिलाई हेर्छिन् जुन संसार चलिरहँदा पनि स्थिर बस्छ। यो मौनता एउटा गहिरो इनार जस्तै हो। तपाईँले यसको फेद देख्न सक्नुहुन्न, तर तपाईँलाई थाहा छ कि त्यो त्यहाँ छ। उनको परिकल्पनाका पात्रहरूले आफूलाई स्पष्ट पार्दैनन्। उनीहरू केवल अस्तित्वमा रहन्छन्। सबैभन्दा महत्त्वपूर्ण सत्यहरू ती हुन् जुन मानिसहरूले कहिले व्यक्त गर्दैनन्। ती भावनाहरू हुन् जुन छालामुनि रहन्छन्। ठूला घटनाहरूका बारेमा नलेखेर स्टेनले साना भावनाहरूलाई विशाल बनाउँछिन्। यसले देखाउँछ कि जीवनका चर्का भागहरू प्राय कम महत्त्वपूर्ण हुन्छन्। हाम्रो वास्तविक आत्मा त्यो शान्त ठाउँमा बस्छ जहाँ अरू कसैले हेर्न सक्दैन। यसले प्रकट गर्छ कि हरेक व्यक्ति एउटा यस्तो रहस्य हो जुन कहिल्यै पूर्ण रूपमा बताउन सकिँदैन। Simple view. हाम्रा सबैभन्दा महत्त्वपूर्ण विचार र भावनाहरू ती हुन् जुन हामीले कहिले कसैलाई भन्दैनौँ। 5. The Architecture of Identity, The Making of a Person. यस पुस्तकमा पहिचान एउटा भवन जस्तै छ। यो धेरै साना इँटाहरू मिलेर बनेको छ। हरेक इँटा एउटा बानी वा दोहोरिने कार्य हो। स्टेनले एक अमेरिकीको निर्माण, मेकिङ हेर्छिन्। यो उनीहरू कहाँ जन्मेका हुन् भन्ने बारेमा होइन। यो उनीहरू कसरी बनेका हुन् भन्ने बारेमा हो। उनले देख्छिन् कि परिवार नै जग, फाउन्डेसन हो। आमा र बुबाहरूले रगत र प्रकृति दिन्छन्, तर व्यक्ति अझै निर्माण हुनैपर्छ। यो एउटा सुस्त र थकाउने प्रक्रिया हो। यो पानीले ढुङ्गालाई खियाए जस्तै हो। व्यक्ति वर्षौंको अन्तरालमा एउटा पूर्ण एकाइ बन्छ। स्टेनले पहिचान एउटा काम हो भनेर देखाउन निर्माण, मेकिङ शब्द प्रयोग गर्छिन्। यो एउटा मेहनत हो। हामी जन्मदै पूर्ण हुँदैनौँ। हामी हाम्रा दोहोरिने बानीहरूद्वारा सधैँ बनिरहेका हुन्छौँ। यसले देखाउँछ कि हामी को हौँ भन्ने कुरा हामीले दिनहुँ गर्ने कामको परिणाम हो। हामी हाम्रा साना कार्यहरूको योगफल हौँ। हाम्रो पहिचान एक भौतिक कुरा हो जुन हामी आफ्नै समय खर्चेर निर्माण गर्छौँ। Simple view. हामी जन्मदै पूर्ण मानिसका रूपमा आउँदैनौँ। हामी आफ्नो चरित्र हाम्रा दैनिक बानीहरूबाट बिस्तारै निर्माण गर्छौँ। 6. The Burden of Vision, The Cost of Seeing. सत्य देख्नुको मूल्य निकै महँगो हुन्छ। स्टेनले जान्नुप्रतिको प्रेम, लभिङ अफ नोइङको वर्णन गर्छिन्। तर यो जान्नु एउटा भारी झोला बोक्नु जस्तै हो। जब उनले हरेक व्यक्तिमा दोहोरिने बानी देख्न सिक्छिन्, उनी त्यसलाई कहिल्यै रोक्न सक्दिनन्। उनी आफ्नै दृष्टिको कैदी बन्छिन्। उनले आफ्ना साथीहरूमा ती ढाँचाहरू, प्याटर्न्स देख्छिन्। उनले आफ्नै भित्र पनि ती ढाँचाहरू देख्छिन्। यो एक्सरे आँखा हुनु जस्तै हो। तपाईँ हड्डी त देख्नुहुन्छ, तर छालाको सुन्दरता गुमाउनुहुन्छ। उनले जति बढी मानवतालाई बुझ्छिन्, त्यति नै उनी एक्लो महसुस गर्छिन्। उनी हेर्ने, वाचर हुन्। बाँकी सबै हेरिने, वाच्ड हुन्। यसले उनी र संसारको बीचमा एउटा पर्खाल खडा गर्छ। उनले यस कार्यको निराशा सामना गर्छिन्। उनले फेला पारेको प्रणाली सुन्दर छ, तर यो चिसो पनि छ। यसले मानिसहरूलाई प्रकारहरूमा, टाइप्स विभाजन गर्छ। यसले जीवनलाई तथ्याङ्कमा परिणत गर्छ। यसले देखाउँछ कि गहिरो ज्ञानले एक्लो जीवनतर्फ डोर्याउन सक्छ। हामी सत्य देख्न चाहन्छौँ, तर सत्यले हामीलाई बाहिरी मानिस, आउटसाइडर बनाउन सक्छ। सिम्पल भ्यू, मानिसहरूले कसरी काम गर्छन् भन्ने गहिरो सत्य थाहा पाउँदा तपाईँलाई अरूभन्दा धेरै एक्लो महसुस गराउन सक्छ।